20औं वार्षिक उत्सव यो। म के भन्न चाहन्छु भने जहिले पनि जसरी पत्रकारहरूलाई राष्ट्रको चौथो अङ्ग भनिन्छ नि, चलचित्र पत्रकारहरू चाहिँ सिनेमा इन्डस्ट्रीको फिल्मको अभिन्न अङ्ग हुनुहुन्छ। हाम्रो सम्बन्ध भनेको नङ र मासुको जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ र नेपाली चलचित्र क्षेत्रलाई नेपाली चलचित्र पत्रकारले चाहिँ धेरै नै एउटा माथि आउनलाई धेरै नै सहयोग पुर्याएको छ र यो सम्बन्ध सधैँभरि कायम रहोस् र यस्तै गरेर सयौँ वार्षिक उत्सवहरू मनाउन पाऊँ। अब हामी त नौला नरौला होइन, तर यो क्रम चाहिँ जहिले पनि जाओस् र यस्तै यस्तै चाहिँ राम्रो हिसाबले जाओस् भनेर शुभकामना दिन चाहन्छु।
Thank you so much.
हजुर, धन्यवाद।
चलचित्र पत्रकारिता होइन, त्यो बेलादेखि निरन्तर रूपमा हाम्रा गल्तीहरू औँल्याइदिने र हाम्रा राम्रा कुरालाई दर्शकसम्म लगिदिने एउटा पुलको रूपमा चलचित्र पत्रकार क्षेत्रले काम गरेको छ र यो निरन्तरता चाहिँ भविष्यमा सधैँ रहिरहनेछ, किनभने यो हाम्रो परिवार हो। परिवारको राम्रो स्वरूप जनता सामु लग्यो भने एउटा घरको हरेक परिवारको सदस्यको इज्जत हुन्छ। हाम्रो इज्जत भनेको यहाँको इज्जत हो, यहाँको इज्जत भनेको हाम्रो इज्जत हो। त्यसैले यता हाम्रो चलचित्र क्षेत्रलाई समृद्ध बनाऊ, विशाल बनाऊ, राम्रो बनाऊ भनेर भन्न चाहन्छु र सबै साथीहरूलाई शुभकामना, यो सम्मान पाइरहनु साथीहरूलाई शुभकामना। धन्यवाद।
चलचित्र पत्रकार सङ्घको यो 20औँ वार्षिक उत्सव मनाइरहँदा हामी सम्पूर्ण कलाकार, हामी सम्पूर्ण निर्माता, निर्देशक र फिल्म इन्डस्ट्री नै एकदमै हामी पत्रकारहरूमाथि हामी आभारी छौँ र हाम्रो यो रिलेसन कलाकारको, निर्माताको र पत्रकारको रिलेसन यसै गरी प्रगाढ सधैँ भइराखोस् र म शुभकामना दिन चाहन्छु। Thank you very much.
Thank you so much.
जब जब नेपाली सञ्चार मन्त्री भन्ने बित्तिकै हामी हाम्रो क्षेत्रको मन्त्री, हाम्रो कला संस्कृति र कलाकार, नेपाली कला संस्कृतिलाई जगेर्ना र हामीलाई सपोर्ट गर्ने मन्त्री भनेर हामी जहिले पनि सोच्छौँ र विकास बोर्ड त्यसमा पनि इन्क्लुडेड छ। त्यसले गर्दाखेरि मन्त्रीज्यूलाई मेरो सविनय एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हामी कलाकार र पत्रकार यदि नेपाली चलचित्र रहेनन् भने नेपाली कलाकार र नेपाली पत्रकार रहँदैनन्। त्यसकारण नेपाली चलचित्र रहनका लागि चलचित्र विकास बोर्डले सुरु गरेको बक्स अफिस भन्ने कथा हामी धेरै वर्षौँदेखि सुनिराखेका छौँ र त्यो बक्स अफिस अब त फलानु मन्त्रीजी, सञ्चार मन्त्रीजी आउनु भएको छ, अब चाहिँ बक्स अफिस लाग्छ है, अब त लाग्छ होला भनेर हामी सबै उत्साहित हुन्छौँ, तर कहिले लागेन। अब त विकास बोर्डको अब यो अध्यक्ष आउनुभयो, अब उहाँले बक्स अफिस लागू गरिदिनुहुन्छ होला, अब नेपाली कलाकारहरूको नेपाली फिल्मको विकास हुन्छ होला भनेर सोच्छौँ, तर कहिले भएन। अब आशा गरौँ, किनभने सञ्चार मन्त्रीज्यूलाई मैले पर्सनली पनि चिन्छु र विकास बोर्डका अध्यक्ष त झन् मेरो प्यारो भाइ र निर्माता पनि भइसक्नु भएको छ। उहाँको यो कार्यकालमा नै क्लियर बक्स अफिस, नाम मात्र बक्स अफिस होइन, क्लियर बक्स अफिस लागू गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। Thank you very much.
नमस्कार सबैजनालाई। यो 20औं चलचित्र पत्रकारिता दिवसको एकदमै धेरै शुभकामना हामी सबैजनालाई। पत्रकार साथीहरू मात्र नभएर हामी कलाकारहरूलाई पनि शुभकामना भन्न चाहन्छु, किनभने कलाकारिता र पत्रकारिता भनेको नङ र मासु जस्तै हो नै हो जस्तो लाग्छ मलाई। सो एक अर्काको सपोर्ट हामी एकअर्कालाई धेरै नै जरुरी छ। अहिलेको टाइममा अझै चलचित्र क्षेत्रलाई अझै विकास गर्नको लागि, अझै उच्च स्थानमा लानको लागि एक अर्काको भूमिका एकदमै महत्त्वपूर्ण छ र हामी सबैजनाले त्यो निर्वाह गर्छौँ भन्ने मलाई आश छ। आफ्नो दायरामा रहेर, आफ्नो इथिक्समा के भन्नु, इथिक्समा बसेर हामी सबैजनाले काम गरिरहेका छौँ अहिलेसम्म र त्यो सधैँभरि निरन्तरता रहिरहोस्, यसका लागि हामी सबैजनालाई शुभकामना अनि स्पेसल्ली हजुरहरूलाई अझै धेरै प्रगति र उत्तरोत्तर प्रगतिको अझै धेरै शुभकामना सबैजनालाई।
तपाईँले अहिले कलाकार र पत्रकारको सम्बन्धलाई कसरी लिनु भएको छ, कस्तो भइदियोस् भन्ने चाहना छ कलाकार र पत्रकारको सम्बन्ध?
हजुर, एकदमै राम्रो छ, किनभने एकअर्काको सहयोग र साथ नभइकन हामी अगाडि बढ्नै सक्दैनौँ होइन, हामी एकल हिँड्नै सक्दैनौँ कहिले पनि। सो एकदमै राम्रो छ र अझै मजबुत हुँदै जाओस्। कहिलेकाहीँ केही मिसअन्डरस्ट्यान्डिङहरू आउँछन्, कहिलेकाहीँ केही हुन्छन् होइन, त्यो चिजलाई चाहिँ फेरि हाम्रो कस्तो छ बानी भन्दाखेरि त्यो सल्भ भइ नै हाल्छ, पनि हामी बिचमा एउटा स्ट्रङ बन्डिङ अलरेडी छ होइन। सो यो कुराहरूलाई चाहिँ हामीले नकार्नुपर्छ र यसरी नै सधैँभरि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
Thank you so much.
हस्, धन्यवाद सबैजना।
Thank you.